दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रतीक्षा आचार्य। दर्शकवृन्द, आजको हटलाइनका लागि हामीसँग तीनवटा विषय प्राथमिकतामा रहेका छन्। हाम्रो पहिलो विषय रहेको छ आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगको तयारी र आचार संहिताको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसैगरी हाम्रो दोस्रो विषय रहेको छ राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत बाँके जिल्लामा पाठेघरको मुख क्यान्सर विरुद्धको HPV खोप अभियान सञ्चालन हुने विषय रहेको छ। त्यसैगरी हाम्रो तेस्रो विषय रहेको छ तनहुँको रिसिङ गाउँपालिका 7मा अफ्रिकन स्वाइन फिभर भाइरसका लक्षणसहित 5वटा बङ्गुर मरेका छन् र यो अफ्रिकन स्वाइन फिभर कस्तो खालको रोग हो र यो कसरी फैलन्छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। हामी पहिलो विषयतर्फ प्रवेश गर्दैछौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले आवश्यक तयारी तीव्र पारेको छ। आज हामीले निर्वाचन र निर्वाचन आचार संहिता र यसका तयारीका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, निर्वाचन आयोगले आगामी निर्वाचनको तयारी चाहिँ कसरी गरिरहेको छ र यसका लागि चाहिँ हालसम्म के के कार्यहरू सम्पन्न भइसके, के के गर्न बाँकी छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अब हामीले अहिलेसम्म निर्वाचनको मिति घोषणा भइसकेपछि कार्यतालिका बनाएर तोकिएका कार्यक्रमहरू तोकिएको मितिभित्र सम्पन्न गर्ने गरी सम्पन्न गरिसकेका छौँ। समानुपातिक तर्फको हिजो मात्रै हामीले बन्द सूचीको अन्तिम नामावली प्रकाशन गरेका छौँ भने प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ हामीले चाहिँ मनोनयन पत्र दर्ता गरेर अन्तिम नामावली समेत प्रकाशन गरेर अब हामी आन्तरिक तयारी, आचार संहिताको अनुगमन र हाम्रो खरिद व्यवस्थापन, सामग्री ढुवानी लगायतका विषयवस्तुहरू तथा मतपत्र छपाई लगायतका विषयवस्तुहरूमा हामी केन्द्रित भएका छौँ। अब सम्बन्धित उम्मेदवारहरू घोषणापत्र तयारी र आफ्नो रणनीति तयारीमा लाग्नु भएको छ। अब अहिले तत्कालै चाहिँ हामी मतपत्रमा समानुपातिक तर्फको मतपत्र छपाई सम्पन्न गरेपछि एफपिटिपी प्रत्यक्षतर्फ पहिलो हुने निर्वाचन हुने पद्धतितर्फको मतपत्र छपाईको चरणमा छौँ।
हजुर, अब निर्वाचन आयोगले चाहिँ केही उम्मेदवारहरूलाई आचार संहिता उल्लङ्घन नगर्नको लागि सचेत पनि गराइरहेको छ। यो आचार संहितामा चाहिँ के के कुराहरू समेटिएको छ, यसमा पनि प्रश्न पाइदिनुहोस् न।
अब आचार संहितामा सबैजसो कुराहरू छन्, किनभने आचार संहिता सबैको लागि हो, त्यो राजनीतिक दलको लागि हो, उम्मेदवारहरूको लागि हो, निर्वाचन आयोगको लागि हो, तिनै तहका सरकारका प्रधानमन्त्री, मन्त्री लगायतका सम्पूर्ण पदाधिकारी र कर्मचारीको लागि हो र सबै सरकारी निकायको लागि भएको हुनाले त्यो आचार संहितामा व्यापकता आएको छ र सबै तह, निकाय र पदाधिकारीले त्यसलाई पालना गर्नुपर्ने भन्ने व्यवस्था छ। आचार संहिता 2082मा यहाँले देख्न सक्नुहुन्छ, नेपाल सरकारले, प्रदेश सरकारले र स्थानीय तहले पालना गर्नुपर्ने विषयवस्तुहरू, इभन सञ्चारकर्मी र मिडिया हाउसहरूले पालना गर्नुपर्ने विषयवस्तुहरू, त्यस्तै कर्मचारीहरूले पालना गर्नुपर्ने विषयवस्तुहरू, राजनीतिक दल र नागरिकहरूले पालना गर्नुपर्ने विषयवस्तुहरू र के के गर्न हुने र के के गर्न नहुने, त्यसपछि आचार संहिता अनुगमनका संयन्त्रहरू, केन्द्रीय आचार संहिता अनुगमन समितिदेखि लिएर जिल्ला आचार संहिता अनुगमन समितिसम्मका विभिन्न खालका संयन्त्रहरू छन् र आचार संहिता उल्लङ्घन गरे बापत हुने सजायसम्मका विषयवस्तुहरू त्यसमा उल्लेख गरिएका छन्।
हजुर, अब अहिले जुन निर्वाचनको प्रचार प्रसारका लागि चाहिँ धेरै उम्मेदवारहरू घर दैलो कार्यक्रमहरू पनि गरिरहेका छन् र जुन देखिन्छ हैन, अब उम्मेदवारहरू घर दैलो गर्न यो पाउँछन् कि पाउँदैनन्, आचार संहितामा चाहिँ ले चाहिँ के भन्छ, यसमा पनि प्रश्न पाइदिनुहोस् न।
यसमा मैले के निवेदन गर्न चाहेँ भने आचार संहिता भनेको नैतिक बन्धन हो। यसलाई कानुनले बाँध्ने भन्दा पनि नैतिक बन्धन हो सबै राजनीतिक दल र उम्मेदवारहरूको। यसमा हामी औपचारिक हिसाबले निर्वाचनको प्रचार प्रसार भनेको 4 गतेदेखि सुरु हुन्छ। फागुनको 4 गतेदेखि फागुनको 18 गतेसम्म सक्रिय प्रचार प्रसारको अवधि तोकिएको छ भने फागुनको 19 र 20 गते मौन अवधिको रूपमा तोकिएको छ। तर अहिलेको अवधि भनेको राजनीतिक दलहरूले आआफ्ना घोषणा पत्र तयारी गर्ने, आन्तरिक तयारी गर्ने र एक किसिमले इन्फर्मल्ली मस्तिष्क मन्थन गर्ने, डोर टु डोर क्याम्पेनहरू गर्न सक्नुहुन्छ उहाँहरूले। सानो समूहमा कुनै पनि पक्षलाई प्रतिस्पर्धीहरूलाई असर नपर्ने गरी डोर टु डोर क्याम्पेन सानो समूहमा जान सक्नुहुन्छ। त्यो हुनाले अहिले भनेको आक्रामक हिसाबले प्रचार प्रसार गर्ने, त्यसपछि निर्वाचन खर्चलाई बढाउने किसिमका गतिविधि गर्न चाहिँ निषेध गरिएको यहाँले पढ्न पाउनुहुन्छ।
हजुर, अब यसरी आचार संहिता नै उल्लङ्घन गरेर प्रचार प्रसार गरेको पाइएमा चाहिँ त्यस्ता खालका उम्मेदवारहरूलाई कस्तो खालको कारवाहीहरू हुन्छ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
त्यसमा मैले फेरि यहाँहरूलाई निवेदन गर्न चाहेँ, नेपाल टेलिभिजन मार्फत सम्पूर्ण राजनीतिक दल, उम्मेद्वार र सम्पूर्ण राजनीतिक दलका कार्यकर्ता लगायतका सरकारवालाहरूलाई यो आचार संहिता भनेको आफैले आफैलाई संहितामा बाँध्ने र आफैले आफैलाई नियन्त्रण गर्ने र नियमको पालना सबैले आफ्नो तवरबाट गर्ने हो। यसमा दुईटा पाटा हुन्छन्, एउटा सचेतना फैलाउने सुधारात्मक पहल लिने हुन्छ भने अर्को चाहिँ प्युनिटिभ एक्सन भन्छ त्यसलाई, दण्डात्मक प्रवृत्तिमा के अरे मेजरमा जाने। त्यो हुनाले अहिलेको निर्वाचन आयोगको नीति र अहिलेको अवस्था पनि के हो भने सकेसम्म हामी कन्भिन्स गर्छौँ, सचेतना फैलाउने, प्रचार प्रसार गर्ने, के कस्ता गतिविधिहरू निर्वाचन आचार संहिता अनुकूल हुन्छन् र के कस्ता गतिविधिहरू निर्वाचन आचार संहिता प्रतिकूल हुन्छन् भन्ने कुरा उहाँहरूलाई सूचित गराउने, उहाँहरूलाई जिम्मेवार गराउने र आचार संहिता पालनामा प्रतिबद्ध गराउने, प्रतिबद्ध मात्र गराउने कार्यान्वयनमै देखाउने निर्वाचन आयोगको नीति हो। र त्यो गर्दा पनि भएन भने यहाँले इङ्गित गर्नुभए जस्तै त्यति गर्दा पनि भएन भने सम्बन्धित उम्मेदवारहरूलाई हामीले अहिले पनि स्पष्टीकरण सोध्ने गरेका छौँ। हिजोको मितिसम्म 31वटा स्पष्टीकरण सोधिसकेका छौँ र 19 राजनीतिक दल, संस्था, उम्मेदवारहरूले 19वटा हामीलाई स्पष्टीकरणको जवाब प्राप्त भइसकेको छ भने हामीले कल सेन्टर पनि सञ्चालन गरेका छौँ। जिल्ला स्तरमा पनि आचार संहिता अनुगमन अधिकृत, मुख्य निर्वाचन अधिकृत कार्यालय, निर्वाचन अधिकृत कार्यालय लगायतका त्यहाँ निकाय र संयन्त्र भएको हुनाले अहिले जिल्ला स्तरमै पनि आचार संहिता अनुगमनलाई सक्रिय बनाइएको छ र तत्तत् स्थानहरूमा आचार संहिता अनुगमन गर्ने, सम्बन्धित उम्मेदवार र राजनीतिक दललाई सचेत बनाउने र पालना को सुनिश्चितता कायम गर्ने भएको हुनाले अहिले निर्वाचन आयोगमा गुनासो आउने केही कम भएको चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अब निर्वाचनमा उम्मेदवारहरूले चाहिँ सवारी साधन चाहिँ प्रयोग गर्न पाउँछन् कि पाउँदैनन्, साथै राष्ट्रिय झन्डाको दुरुपयोग गरेको भन्ने कुराहरू पनि आइरहेको छ। अब यस विषयमा प्रश्न पारिदिनुहोस् न, जुन निर्वाचनमा राष्ट्रिय झन्डाको प्रयोग गर्न चाहिँ पाइन्छ कि पाउँदैनन् त?
अब मैले फेरि पनि यहाँ मार्फत अनुरोध गर्न चाहेँ, राष्ट्रिय झन्डा र राष्ट्रिय गानको उपयोग सम्बन्धी छुट्टै कार्यविधि बनाएको छ, नेपाल राजपत्रमा प्रकाशन भएको छ। त्यसमा राष्ट्रिय झन्डाको प्रयोग कुन कुन अवस्थामा गर्ने, राष्ट्रिय झन्डा त नेपालीहरूको गर्वको र गौरवको विषय हो, त्यसलाई चाहिँ दुरुपयोग हुन नदिने गरी त्यसको सम्मान हुने गरी मात्रै प्रयोग गर्नुपर्छ राष्ट्रिय गान र राष्ट्रिय झन्डाको। त्यसमा भएको व्यवस्था बमोजिम प्रयोग गर्नुपर्छ भनेर गृह मन्त्रालयले पनि आवश्यक पत्राचार र सूचना जारी गरेको छ र निर्वाचन आयोगले पनि गरिसकेको सन्दर्भमा राष्ट्रिय झन्डा र राष्ट्रिय गान सम्बन्धी तोकिएका गतिविधि तोकिए बमोजिम बाहेक त्यसलाई दुरुपयोग गर्न नपाउने भन्ने व्यवस्था भए बमोजिम सोही व्यवस्थालाई पालना गर्न म अनुरोध गर्न चाहन्छु।
हजुर, अब आगामी जुन यो निर्वाचन, हजुर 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 यो निर्वाचनको लागि चाहिँ मतपत्रको छपाईको काम कुन चरणमा पुगेको छ र समग्रमा चाहिँ हामीलाई जानकारी गराइदिनुहोस् न, यो सङ्ख्यागत हिसाबमा चाहिँ कति मतपत्रहरू आवश्यक पर्छ त?
झन्डा, अब निर्वाचन मतपत्र छपाईको लागि हामीले नमुना मतपत्र छपाई 10,98,200 छपाई सम्पन्न गरेर जिल्ला जिल्लामा ढुवानी भइसकेको छ त्यो नमुना मतपत्र हरेक जिल्लाहरूको। र त्यस्तै गरिकन समानुपातिकतर्फ हामीले 2,08,30,000 मतपत्र छपाई गरेर त्यसलाई रुजु समेत गरेर ढुवानीको लागि प्याकिङ समेत गरी ढुवानीको लागि तयारी हालतमा राखेका छौँ। र अब हामीले फागुनको पहिलो हप्ताभित्र, हामीले भन्दाखेरि 5 गते भनेका छौँ, फागुनको 5 गतेभित्र पहिलो हुने निर्वाचित हुने एफपिटिपी तर्फको मतपत्र छपाई सम्पन्न गरेर सबै जिल्लामा पुर्याइसक्ने हाम्रो योजना छ। र अब यहाँहरू मार्फत फेरि जानकारी गराउन चाहे, अब 25 गते पछि, माघको 25 गतेपछि अथवा माघको अन्तिम हप्तादेखि हामी दुर्गम, उच्च हिमाली र हिमाली जिल्लाहरूलाई प्राथमिकता दिएर ढुवानी सुरु गर्छौँ। जुन के अरे यो एफपिटिपीको मतपत्र छपाई कतिसम्म अहिलेसम्म हामीसँग 60,33,000 एफपिटिपी तर्फको मतपत्र छपाई सम्पन्न भएको छ। आज बिहानसम्मको डेटा हो यो। 51 निर्वाचन क्षेत्र को मतपत्र छापिसकेको छ। 51 खास गरिकन यो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईतिरका 2-3 जिल्ला बाहेक सुदूरपश्चिम र कर्णाली प्रदेशको सम्पन्न भएको छ। 17 जिल्लाको प्याकिङ र छपाई सम्पन्न भएको छ। र हामी यसरी चाहिँ 25 गतेपछि प्रत्यक्षतर्फको जुन जुन जिल्लाको अथवा निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न हुन्छ, समानुपातिकसँग मिलाएर हामी मतपत्रको ढुवानीको लागि अगाडि बढाउने गरी तयारी गरेका छौँ।
हजुर, अब यो मतपत्र छपाई गर्दाखेरि चाहिँ यसको गोपनीयता कायम गर्नको लागि चाहिँ के के उपायहरू अपनाइएको छ त?
अब यसमा त निर्वाचन आयोगले मतपत्रको आकार प्रकारको बारेमा, त्यसको साइजको बारेमा, त्यसका चुनाव चिन्ह हरेक समानुपातिकको त देशभरिकै यो एउटै आकार के अरे एउटै निर्वाचन क्षेत्र मानेको हुनाले एउटै चुनाव के अरे एउटै खालका चुनाव चिन्ह भए हुने भयो भने एफपिटिपीतर्फ हरेक निर्वाचन क्षेत्रमा फरक फरक मतपत्र हुने भएको हुनाले त्यसको लागि निर्वाचन आयोगले सम्बन्धित शाखासँग, महाशाखासँग समन्वय गरेर गोपनीयता कायम गर्छ नै। त्यसपछि त्यसमा जनशिक्षा सामग्री केन्द्रमा हामीले मतपत्र छपाईको काम गरिरहेका छौँ। जनशिक्षा सामग्री केन्द्र र निर्वाचन आयोगबाट खटिएका डेडिकेटेड कर्मचारीहरूको समन्वय र सहकार्यमा त्यो काम भइरहेको हुनाले सुरक्षाकर्मी समेत पर्याप्त त्यहाँ भएको हुँदा यसमा गोपनीयताको कुरामा, सुरक्षाको कुरामा अब दायाँमा सोच्नुपर्ने अवस्था छैन।
मतपत्र छपाईमा प्रयोग हुने यो सामग्री र यसको खर्च व्यवस्थापन को विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अब मतपत्र छपाईको बारेमा त्यो खर्च पर्च आर्थिक कारोबारको विषयवस्तु मलाई जानकारी छैन। त्यो आर्थिक कारोबारको बारेमा प्रवक्ता सरलाई नै बढी जानकारी हुन सक्छ, प्रवक्ता सर मार्फत नै जान्छ होला। त्यो आर्थिक पाटोमा मेरो जिम्मेवारी नभएको हुनाले मैले यसमा जानकारी राखेको छैन।
हजुर, अब छपाईपछि मतपत्र चाहिँ अब यो कसरी कहिले पठाइन्छ र जिल्लामा चाहिँ यसको सुरक्षा र संरक्षण चाहिँ कसले गर्छ, यसमा पनि थप प्रश्न पारिदिनुहोस् अन्तमा।
यसमा मैले अघि भर्खरै पनि यहाँलाई भने जसरी हामीले ढुवानी योजना बनाएका छौँ। 25 गतेदेखि माघ 25 गतेदेखि फागुन 5 गतेसम्मलाई विभिन्न जिल्लामा जस्तै उच्च हिमाली, हिमाली र दुर्गम जिल्लाहरूलाई प्राथमिकता दिएर ढुवानी प्लान बनाएका छौँ। सोही बमोजिम हरेक जिल्लामा हामीले यहाँबाट सामग्री छुट्छ अनि त्यसपछि सम्बन्धित जिल्लालाई हामीले सुरक्षा निकायलाई, जिल्ला सुरक्षा समितिलाई जानकारी हुन्छ अनि सम्बन्धित जिल्लाको मुख्य निर्वाचन अधिकृतले र जिल्ला निर्वाचन अधिकारीले प्राप्त गर्ने गरी त्यस्तै गरिकन सम्बन्धित सुरक्षा समितिका प्रमुखले को समेत जानकारी हुने गरी हामीले मतपत्र ढुवानी गर्छौँ। त सुरक्षित स्थानमा सुरक्षा निकायको निगरानीमा ती मतपत्रहरू त्यहाँ राख्ने व्यवस्था हुन्छ, त्यहाँ स्टोरिङ गर्ने व्यवस्था हुन्छ।
हजुर।
त्यसपछि जब मतदान केन्द्रमा मतदान अधिकृत लगायतका कर्मचारीहरू खट्नुहुन्छ, सोही बेलामा उहाँहरूलाई जिम्मा लगाएर मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत कार्यालयबाट ती मतपत्रहरू सम्बन्धित मतदान स्थल र मतदान केन्द्रमा पुग्छन्।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
ल, धन्यवाद। यहाँले पनि निर्वाचन आयोगको पछिल्लो गतिविधि र आगामी कार्ययोजनाको बारेमा सम्पूर्ण सरोकारवालाहरूलाई जानकारी दिने महत्त्वपूर्ण मौका दिनुभएकोमा यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, दर्शकवृन्द, आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले जुन आवश्यक तयारी पारेको छ र आज हामीले निर्वाचन र निर्वाचनसँग सम्बन्धित विषयमा रहेर कुराकानी गर्यौं र हामीलाई निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले यस विषयमा जानकारी दिनुभएको छ। र यसपछि हामीले राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत बाँके जिल्लामा पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सञ्चालनको विषय र त्यसैगरी तनहुँको रिसिङ गाउँपालिका साथमा अफ्रिकन स्वाइन फिभर भाइरसको लक्षणसहित 5वटा बङ्गुर मरेका छन् र यो कस्तो खालको भाइरस हो र यो कसरी सर्छ र यसका लक्षणहरू के के छन् भन्ने विषयमा पनि केन्द्रित रहेर आजको हटलाइनमा हामी कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, तनहुँको रिसिङ गाउँपालिका साथमा अफ्रिकन स्वाइन फिभर भाइरसका लक्षणसहित 5वटा बङ्गुर मरेका छन्। आज हामीले अफ्रिकन स्वाइन फिभर रोगको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि तनहुँबाट रिसिङ गाउँपालिका 7 का पशु शाखाका प्रमुख पूजा खड्का प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, यो अफ्रिकन स्वाइन फिभर कस्तो रोग हो र यो कसरी सर्छ, यस विषयमा प्रष्ट जानकारी गराइदिनुहोस् न।
नमस्कार। अफ्रिकन स्वाइन फिभर चाहिँ कस्तो खालको रोग हो भने,
प्रमुखज्यू, यहाँलाई भिडियो अन गरिदिनको लागि पनि म आग्रह गर्दछु।
हजुर नमस्कार। यो चाहिँ कस्तो खालको रोग हो भने यो अफ्रिकन स्वाइन फिभर भाइरसको कारणले लाग्ने रोग हो। यो चाहिँ एकदम महामारीको रूपमा प्राणघातक रोग हो। यो चाहिँ रिसिङमा चाहिँ हाम्रो रिसिङमा चाहिँ गत अस्ति मिति 2082 10 महिना 17 गते देखिएको थियो। यसबाट चाहिँ 6-8वटा सङ्क्रमित बङ्गुरहरू थिए भने 5वटाको चाहिँ मृत्यु भइसकेको छ। हामीले चाहिँ स्याम्पल कलेक्सन गरेर चाहिँ स्याम्पल ऱ्यापिड टेस्ट गर्दाखेरि चाहिँ यो रोगको चाहिँ पोजिटिभ आएको थियो, अफ्रिकन स्वाइन फिभर। अनि यसको लक्षणहरू चाहिँ कस्तो देखिन्छ भने खाना नखाने, अनि भोमिट गर्ने, अनि त्यसपछि डायरिया हुने, त्यसपछि शरीरमा चाहिँ रातो धब्बाहरू देखिने, निलो धब्बाहरू देखिने, अनि एकै ठाउँमा गुचमिचिएर बस्ने र यसको मृत्युदर चाहिँ एकदम धेरै हुन्छ कि।
हजुर
फर्ममा चाहिँ अहिले 6वटा थियो भने 5वटा चाहिँ मरिसकेको छ, एउटा चाहिँ सङ्क्रमित नै छ कि।
हजुर, अब यसलाई नियन्त्रण गर्नको लागि हाल के के उपायहरू चाहिँ अपनाइएको छ, यसमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, यसको चाहिँ अब ठोस उपचार भन्ने छैन अनि खोप पनि छैन कि यसको चाहिँ अफ्रिकन स्वाइन फिभरको। अनि हामीले चाहिँ यसमा गर्नुपर्ने कार्यहरू नियन्त्रणको लागि गर्नुपर्ने भनेको जैविक सुरक्षा हो अपनाउनु पर्ने। हामीले चाहिँ अब अरू फर्महरूमा चाहिँ नफैलियोस् भनेर चाहिँ हामीले अब सचेत गराएका छौँ बङ्गुर फर्म कृषकहरूलाई, यो रोगबाट चाहिँ अब जैविक सुरक्षाका उपायहरू अपनाउनु भनेर। अनि जनचेतनामूलक अब कार्यक्रमहरू पनि अब सञ्चालन गर्ने जमर्कोमा छौँ हामी चाहिँ। हो, यस्तै कार्यक्रमहरू गरेर चाहिँ यसरी नियन्त्रण गर्न सकिन्छ। अब रिसिङमा मात्रै नभएर यो एकदम भाइरस रोग, यसले महामारीको रूप लिन सक्ने हुन्छ। यो रिसिङमा मात्रै नभएर देशव्यापी रूपमा, विश्वव्यापी रूपमा पनि फैलन सक्ने हुन्छ। त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ नियन्त्रण गर्न अति आवश्यक रहेको छ कि हामी मात्रै नभएर अब अन्य भेटनेरियन फिल्डमा हुनुभएका सम्पूर्ण साथीहरूको समन्वय र सहकार्यमा चाहिँ यो रोग नियन्त्रण गर्न चाहिँ सहज पुग्नेछ भन्ने चाहिँ छ हामीलाई चाहिँ।
हजुर, अब यो बङ्गुर मरेपछि किसानहरूले चाहिँ के गर्नुपर्छ अथवा के गर्नु हुँदैन, यो रोग फैलन नदिनको लागि चाहिँ किसानहरूले के कस्ता सावधानीहरू अपनाउन सकिन्छ, यसमा पनि प्रश्न पारिदिनुहोस् न।
बङ्गुर चाहिँ मरिसकेपछि चाहिँ हामीले चाहिँ यसलाई गहिरो खाडल खनेर पुर्नु पर्दछ। यसलाई पुरिसकेपछि चाहिँ चुनहरूले छर्किनु पर्दछ। अब मरिसकेको बङ्गुरको चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि कृषकहरूको कहिलेकाहीँ कन्सेप्ट सबैमा हुँदैन। कुनै कुनै कृषकहरू चाहिँ बङ्गुर बिरामी भयो भने अब मरियो भने चाहिँ अब घाटा लाग्छ, यसलाई चाहिँ काटेर खानुपर्छ भन्ने छ कि चलन छ कि कुनै कुनै कृषकमा। त्यो अवस्थामा चाहिँ अब यसले मजाले झन् छिटो कि बङ्गुरमा चाहिँ झन् छिटो यो रोग फैलाउन सक्ने समस्या हुनसक्छ। त्यही भएर चाहिँ हामीले यो रोग यस्तो हो यो रोगको। अब मासु मान्छेलाई त खासै असर गरेको पाइएको छैन हालसम्म चाहिँ, तर अनि अब त्यही सङ्क्रमित मासुले चाहिँ अब त्यही फर्ममा पनि पुग्छ नि त, अनि फर्ममा पुग्यो भने अरू पशुलाई पनि मजासँग सार्छ कि मासु मार्फत पनि।
हजुर।
त्यही भएर यसको मासु पनि सेवन गर्न चाहिँ हुँदैन।
भनेको यो रोग लागेको बङ्गुरको मासु खाँदा मानिसमा सर्ने जोखिम कतिको रहन्छ त?
थाहा भएपछि चाहिँ खानु हुँदैन, तर अब कहिलेकाहीँ अब थाहा नै हुँदैन नि त, अब त्यसरी दिएपछि चाहिँ अब कहिलेकाहीँ थाहा नभएको अवस्थामा चाहिँ हालसम्म चाहिँ यो रोगले चाहिँ असर गरेको चाहिँ देखिएको छैन, मानिसमा चाहिँ त्यस्तो असर देखिएको छैन हालसम्म।
हजुर, भविष्यमा यो रोग फैलिन नदिनको लागि अथवा दोहोरिन नदिनको लागि चाहिँ पशु शाखाको दीर्घकालीन योजना के छ त अन्तमा?
अब फैलिन नदिनको लागि चाहिँ हामीले जैविक सुरक्षाका कार्यक्रमहरू, अब स्कुल शिक्षा कार्यक्रमदेखि स्कुलबाट छिटो प्रभाव हुन्छ यो जनचेतनाका कार्यक्रमहरू चाहिँ त्यस्तो गर्ने। अनि बङ्गुर पालक कृषकहरूलाई चाहिँ बोलाएर यसको तालिमहरू जैविक सुरक्षाको बारेमा, जैविक सुरक्षा कसरी गर्ने हो त्यसको कार्यक्रमहरू सञ्चालन गर्ने सोच चाहिँ राखेका छौँ। अब भ्याक्सिनेसन चाहिँ अब यसको खोप नै छैन, अरू अन्य रोगको चाहिँ भ्याक्सिनेसन चाहिँ भइरहेको छ। अब यो मरिसकेको कृषकलाई चाहिँ क्षति बेहोर्नको लागि चाहिँ हामीले चाहिँ पुनर्स्थापना, फर्मको पुनर्स्थापनाको कार्यक्रमहरू पनि छन् जिल्लाहरूमा होइन। त्यसबाट चाहिँ अब क्षति भएको कृषकहरूलाई चाहिँ अलि राहतको व्यवस्था गर्ने सोच राखेका छौँ अहिले चाहिँ। अब दीर्घकालीन चाहिँ त्यही हो, अब जैविक सुरक्षाका उपायहरू अनि त्यसपछि यसका कार्यक्रमहरू सञ्चालन गर्ने, कृषकमाझमा जनचेतना फैलाउने त्यस्तै हो।
हस्, धन्यवाद यो महत्त्वपूर्ण समय र जानकारीको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, तनहुँको रिसिङ गाउँपालिका 7मा अफ्रिकन स्वाइन फिभरका लक्षणसहित 5वटा बङ्गुर मरेका छन्। आज हामीले अफ्रिकन स्वाइन फिभर कस्तो रोग हो र यसका लक्षणहरू के कस्ता हुन्छन् र यो कसरी सर्छ भन्ने विषयसँग केन्द्रित रहेर तनहुँबाट रिसिङ गाउँपालिका 7का पशु शाखाका प्रमुख पूजा खड्कासँग कुराकानी गर्यौं र यसपछि हामीले राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत बाँके जिल्लामा पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोपको सञ्चालनको विषयमा कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी। सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत बाँके जिल्लामा पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप सञ्चालन हुने भएको छ र आज यसै विषयसँग केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यस विषयमा रहेर हामीलाई थप जानकारी दिनको लागि बाँकेबाट स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत गोकर्ण गिरी हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, यो बाँके जिल्लामा एचपीभी खोप अभियान कहिलेदेखि सञ्चालन हुँदैछ र कति किशोरीहरूलाई चाहिँ समेट्ने यहाँहरूको योजना रहेको छ, यसमा प्रश्न पारिदिनुहोस् न।
हजुर, हामीले बाँके जिल्लामा यही माघको 25 गतेदेखि फाल्गुनको 4 गतेसम्म।
हजुर, हजुरले फ्रेम मिलाएर बसिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। एक ठाउँमा मोबाइललाई स्टेबल गराएर राखिदिनु होला।
हजुर, यो खास एउटा कार्यक्रममा भएकोले अलि डिस्टर्ब भइरहेछ।
हजुर।
हामीले माघको 25 गतेदेखि फाल्गुनको 4 गतेसम्म यो पाठेघरको मुखको क्यान्सर विरुद्ध एचपीभी खोप कक्षा 6 मा अध्ययन गर्ने किशोरीहरू तथा विद्यालय बाहिरका यो 10 वर्षका किशोरीहरू र गत वर्ष लगाउन छुट भएका 10 वर्षदेखि 11 वर्षदेखि 14 वर्षसम्म र अनि कक्षा 7 देखि 10 सम्मका गत वर्ष छुट भएका र अहिले चाहिँ 6 कक्षा र विद्यालयका 6 कक्षाका किशोरीहरू र विद्यालय बाहिरका 10 वर्षका किशोरीहरूलाई हामीले यो खोप लगाउँदैछौँ।
अघिल्लो वर्षको जुन अभियानमा छुटेका किशोरीहरूलाई लगाउने प्रक्रिया चाहिँ के छ, व्यवस्था प्रश्न पारिदिनुहोस् न। अघिल्लो पटक छुटेका किशोरीहरू छन्, उनीहरूको लागि पनि लगाउने व्यवस्थापन अथवा जुन यो खोप प्रक्रियाहरू के कस्तो छ प्रश्न पारिदिनुहोस् न।
हजुर, गत अभियानमा जुन हामीले गत वर्ष अभियान सञ्चालन गर्यौँ त्यो अभियानमा खोप लगाउन छुट भएका किशोरीहरूको लागि पनि यस वर्ष हामीले चाहिँ जसले लगाउन छुटाउनु भएको छ उहाँहरूलाई चाहिँ विद्यालयमा रहेका विद्यालयमै खोजेर नलागेका किशोरीहरूलाई खोजेर लगाउने र समुदायमा जुन छुट भएको छ हुनुहुन्छ उहाँहरूलाई स्वयंसेविका मार्फत र जनप्रतिनिधि मार्फत खोजी गरेर खोप लगाउने कार्यक्रम रहेको छ।
हजुर, यो एचपिभी खोप चाहिँ कतिको सुरक्षित छ? यसको साइड इफेक्ट देखा परेमा चाहिँ के गर्न सकिन्छ? यहाँहरूले यो खोपका विषयमा चाहिँ अभिभावकहरूसँग अथवा समुदायमा केही यसको डर अथवा भ्रम हटाउनका लागि केही कार्यक्रमहरू पनि सञ्चालन गर्नुभएको छ कि छैन, यसो प्रश्न पारिदिनुहोस् न।
यो खोप खास गरी एकदमै सुरक्षित छ। हामीले गत वर्ष पनि करिब 33,000 किशोरीहरूलाई यो खोप प्रदान गरेका थियौँ र कसैलाई पनि कुनै प्रकारको साइड इफेक्ट अथवा चाहिँ प्रतिक्रियात्मक असरहरू देखिएको थिएन। त्यसो भएर यो खोप लगाउँदाखेरि चाहिँ 98%, करिब 98% पाठेघरको मुखको क्यान्सर नहुने सम्भावना हुन्छ। त्यसो भएर यो खोप खास गरी चाहिँ साइड इफेक्ट अथवा चाहिँ प्रतिकूलता असरहरू नहुने खालको छ र यसबाट गत वर्ष नै लगाउँदाखेरि यो खास गरी नेपालभरि नै अभियान चल्यो, त्यसमा चाहिँ कुनै ठुलो मेजर साइड इफेक्ट अथवा कम्प्लिकेसनहरू कुनै पनि आएको थिएन।
अब यो खोप अभियान सञ्चालन गर्दै जाँदाखेरि के कस्ता चुनौतीहरू चाहिँ सामना गर्नु परेको छ त यहाँहरूले?
यो खास गरी हामीले यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि केही व्यक्तिहरू चाहिँ यो खोप लाउँदैन हुँदैन भन्ने खालको चाहिँ अफवाहहरू गत वर्ष फैलाएको पनि पाइयो, तर त्यसले खास गरी उहाँहरूले
दर्शकवृन्द, राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत बाँके जिल्लामा पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपिभी खोप अभियान सञ्चालन हुने भएको छ। आज हामीले यसै विषयसँग केन्द्रित रहेर बाँकेबाट स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत गोकर्ण गिरीसँग कुराकानी गरेका थियौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। बिदा हुनुपूर्व तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेरिरहनुहोला। नमस्कार।